मकैलाई फेरि अन्तिममा फेरि भने मकैलाई धेरै खनेर जोतेर हुने होइन, जोत्न राम्रोसँग बारी पऱ्यो, तर धेरै जरा काट्नुभयो भने मकै फल्दैन। तर यसरी होइन झार मात्रै फाल्नुभयो भने मकै फल्छ है। जरा काटेको केही चिज राम्रो हुन्न।
त्यो यस्तो के भन्छ गाउँको सिस्टम हो।
कतिचोटि भन्ने हो मैले, सिस्टम न सिस्टम अब छोडिदिनुहोस्।
हिजो सुन छोरा हिजो हाम्रो बाबुबाजेले जे गरे नि त्यही गर्ने। एकजनाले मैले अस्ति मेरो भैँसी भएको मैले भिडियो बनाएको थिएँ 17 गते, किनभने पोहोर चाहिँ मेरो भैँसी खुट्टा बाँधेर भएको, परार खुट्टा बाँध्न परेन, हाम्रो यहाँको लोकल भैँसी हो होइन। त्यसपछि फेरि पोहोरकै छाँट हुन्छ कि भने रामुले, हाम्रो राजस्वर रामुले भाइले अहिले भैँसी लट परेको छ दाइ, के गर्न परेन भने अब रात परिसकेको छ होइन, भैँसीले नाउ खोजेको छ, मलाई थाहा छ नि। त्यसपछि त्यही पनि दुईवटा खुट्टा लगाइदिएँ। अनि कसैले के भन्नुहुन्छ, त्यसरी खुट्टा बाँधेर भएको भैँसी फर्किन्छ भन्नुभयो, यहाँ एआई गरेको भैँसी नि फर्केको छ।
हो,
तर दर्शकहरूले यसरी बुझ्नुहोस् कि कुन ठाउँको चलन के छ। तर यहाँ कतिका भैँसी छन् मैले नाम लिन्न, भैँसीले राँगो खोजेको छ, मालिकलाई थाहा छ। अगाडिका दुईवटा खुट्टा चरापै बान्ने, अगाडिबाट एउटा छोरा मान्छेले गरालो हाल्ने, साइडबाट दुईवटाले गरालो हालेर अनि त्यसपछि भौँ त राँगो होला तयार छ, भैँसी हुन्छ। त्यो भैँसी चल्न नदिइसकेपछि त्यो भैँसी ब्याउँछ। अनि त्यो कमेन्ट लेखेर डिलमा किन मान्छ?
मान्दैन
अनि यहाँ विकासे भैँसीले गरे, यहाँ विकासे भैँसीले दाउरा चबाउनु परेन, मुर्रा भैँसीले।
पऱ्यो। हो,
अनि यहाँ 10 लिटर दुध हामीलाई क्यान चाहियो, कसले किन्छ र? सबै घर भैँसी छन्, मोही पार्ने त्यही भैँसीलाई उसलाई खुवाउने हो।
सही हो,
त्यही भएर देश गुणाको भेष हुन्छ।
नियम फरक फरक हुन्छ।
अहिले म यहाँ चप्पल नलाइकन हिँड्छु, पोखरा गएपछि म चप्पल लाएर जुत्ता लाएर हिँड्छु कि, यसरी बुझ्न पऱ्यो क्या भाइ मान्छेहरूले।
सही हो, सही हो, सही सही हो।
त्यही हो।
हस् हुन्छ दाइ, ल जरा धेरै नकाट्नुहोस्, त्यही हो।
ल ल।